दर्शकवृन्द स्वागत छ, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल र म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ र दृश्यमा तपाईँ यति बेला देख्न सक्नुहुनेछ पछिल्लो समय एकदमै भाइरल बनेका बालगायक अशोक दर्जीका साथी, एकदमै मिलनसार साथी भुइँकटरको घर निर्माण कार्य धमाधम भइरहेको छ। र आज चाहिँ हामी विशेष गरेर भुइँकटर भाइको घर निर्माणको अपडेट अनि संयोजकसँगको कुराकानी, साथै तपाईँले दृश्यमा देखिराख्नु भएको छ यज्ञबहादुर कटुवाल इकु पनि हामी सँगै हुनुहुन्छ। यहाँ संयोजक ज्यूसँग आज उहाँ यसरी आउनुभएको हो। इकुसँग थोरै कुराकानी गर्नेछौँ अनि संयोजकसँग पनि लगायत यहाँको अपडेट लिनेछौँ। इकुजी के छ?
ठिकै छ।
के को लागि आउनुभएको आज यहाँ भुइँकटर भाइको घर हेर्न आउनुभएको?
हजुर।
कस्तो लाग्यो त, कस्तो बनेको पाउनुभयो?
ए मलाई त राम्रो लाग्यो।
राम्रो लाग्यो?
हजुर।
खोइ इकु अनि अलिक नर्भस हुनुहुन्छ कि क्या?
त्यस्तै नर्मलै छ।
के भएको छ र इकुलाई नर्भस हुनुभएको?
ए यो हिजो अलिकति स्वर सुकेको छ।
स्वर सुकेको छ? गीत गाउनुभयो कि क्या हो इकुले?
होइन,
अनि
मर्की लाग्यो होला नि।
त्यो मुखहरू त्यो हावाले धेरै हावा भएछ क्या।
इकुको कपाल झरेको हो?
जम्मै यस्तै।
ए ठिक छ इकु। अनि अब इकुको पनि घर बन्नुपर्छ भन्ने कुरा हो, पछि धेरै सहयोगी आयो भने इकु पनि अहिले भाइरल बन्दै जानुभएको छ होइन?
हजुर। हजुर। हजुर।
के लाग्छ, के भन्न चाहनुहुन्छ?
म चाहिँ घर बनाउने नै सोच छ।
सोध्छ?
हजुर।
ठिकै छ। अब इकुलाई यसरी देखिसकेपछि इकुको कला नहेरी त होइन हुँदैन, इकुको कला हेर्नु पऱ्यो नि त। यहाँ सबै यहाँ अब मनोरञ्जन पनि लिनुहुन्छ होइन, यहाँ जति पनि हुनुहुन्छ उहाँहरूले तिम्रो कला देख्नु भएको छैन होइन?
कलर।
कला देखिसकेपछि चाहिँ एकदमै अझै राम्रो हुन्छ। यहाँ काम गर्दै हुनुहुन्छ होइन, आज यसरी आइयो सबैजना, घर निरीक्षण पनि गरियो होइन। एकचोटि कला देखाइदिउँ न अनि यहाँ यसो प्रतिक्रिया पनि लिउँ। उता संयोजकज्यूले देख्नुभएको छ छैन इकुको कला? अर्को हाम्रो त्यो कला थियो नि तपाईँको यस्तो गर्ने,
भयो।
यो चाहिँ तपाईँको पहिलेदेखिको कला होइन?
हजुर, यो सानोदेखिको।
जस्तो अब यहाँ आएर यसरी निरीक्षण गर्दै गर्दाखेरि होइन हेर्न आउनुभयो, अब यहाँ कस्तो लाग्यो त, खुसी हुनुहुन्छ?
राम्रै लाग्यो।
राम्रो लाग्यो।
हजुर।
अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर, नमस्ते भन्न चाहन्छु।
नमस्कार भन्न चाहनुहुन्छ?
हजुर।
दर्शकवृन्द, यज्ञबहादुर कटुवाल इकु, जो पूर्वको इकु भनेर पनि चिनिनुहुन्छ, उहाँ आज यो बन्दै गरेको भुइँकटरको घरमा हुनुहुन्छ र संयोजक पुर्ण वाइबा पनि हुनुहुन्छ। थोरै अपडेट पनि लिनेछौँ हामी अनि इकुको बारेमा पनि थोरै कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद किशोर भाइ।
के छ यो निर्माण कार्य धमाधम भइरहेको रहेछ होइन, कसरी भइरहेछ, कसरी अगाडि बढिरहेछ?
हजुर, होइन यो हामीले आज 5 दिन भयो होला, पाँचौँ दिन हो। काम राम्रै तरिकाले भइरहेछ। हामीले 3 फिट तलबाट डिपिसी गरेर ल्याइयो।
हजुर।
अनि यहाँ माथिबाट चाहिँ अहिले सुरु इँटा 10 इन्ची इँटा, त्यस पछाडि वालमा 5 इन्ची जान्छ।
अहिलेसम्म कति के खर्च भयो?
खर्च त हाम्रो अब इँटाको पैसा तिरेका छौँ 75,000, बालुवा चाहिँ दिएका छैनौँ, कोही सापट्टि लिएका छौँ, गिटीको दिएका छैनौँ, घरको जग्गाको 2 लाख दिएका छौँ।
हजुर। हजुर, 2 लाख।
हजुर,
के छ भुइँकटरको बुवा आमा चाहिँ आएर हेर्नुभएको छ छैन यो निरीक्षण?
होइन उहाँहरू आएर हेर्नुभएको छैन। अहिले म जान्छु, यसरी घर बन्न थाल्यो भनेर एउटा खुसीको कुरो सुनाउन जाँदैछु बुवा आमालाई।
बुवा आमालाई? अनि अब भुइँकटर आफै चाहिँ आएकै छैनन् होला है?
आएको छैन, त्यो स्कुलमा छ, स्कुलमा आएर त्यो अब हामीले ल्याउँदा मात्रै आउने हो, पढाइ बिग्रिन्छ भनेर किन यता ल्याउनु भनेर अहिले।
यो जुन अब तपाईँहरूको टार्गेट छ नि, तिहार चाहिँ अगाडि नै सक्ने भन्ने, सकिन्छ यो?
हजुर हजुर हजुर, त्यो पानीले गरेन भने त सकिन्छ जस्तो लाग्छ। अब काम आज पाँचौँ दिनमा यति आयो भने अब हामीलाई यहाँ माथिदेखि अब बिचबिचमा वालहरू त सक्नुपर्ने।
अच्छा, अहिले चाहिँ कतिजना हुनुहुन्छ तपाईँहरू यहाँनिर?
अहिले 6 जना कन्टिन्यू लागिराख्नु भएको छ।
हजुर।
म बिहानदेखि आउँछु, बेलुका दिउँसो खाना खान जान्छु, बेलुका आउँछु, कन्टिन्यू साथीहरूले गरिराखेका छन्।
यो ठेक्का चाहिँ कसलाई दिएको भन्नुभयो?
ठेक्का डिजी कन्सल्टेन्सी उर्लाबारीलाई दिया हो।
हजुर।
उहाँहरूले अर्कोभन्दा अब सेवा गर्ने मौका हामीलाई दिनुहोस् भनेर अर्कोभन्दा धेरै थोरैमा लिनुभएको छ।
यो देश विदेशबाट आउने सहयोग अहिले के छ?
आउँदैछ, फाटाफुट्टा आउँदैछ। अब त्यही त सहयोग भनेको कहिले एकै दिनमा 4जना 5जनाको पनि आउँदो रहेछ, कहिले अब 6-7 दिन ग्याप हुँदो रहेछ, आउँदैछ।
हजुर। अब एकैछिन हाम्रो यता इकुको कुरा गरौँ है त। अब तपाईँले धेरै भाइरल जो अशोक दर्जी होइन, भुइँकटर भाइ धेरैको लागि साथ सहयोग गर्नुभएको छ होइन।
हजुर हजुर
अब हाम्रो पूर्वका इकु पनि एकदमै सङ्घर्षशील हुनुहुन्छ।
हजुर
उहाँ पनि अब आफ्नो कलालाई, यो अद्भुत कलालाई विश्व सामु चिनाउन चाहनुहुन्छ होइन, सबै नेपाली माझ पुर्याउन चाहनुहुन्छ।
हजुर।
के लाग्छ यो इकुको कला देखिसकेपछि तपाईँलाई चाहिँ कतिको ऊभित्रको यो कलालाई कसरी लिनुभएको छ तपाईँले?
होइन, इकुको कलालाई त अब मैले मान्नै पर्छ, किनभने उहाँले अब सर्वसाधारण व्यक्तिहरूले त त्यो कला देखाउन सकिँदैन।
हजुर।
उहाँले अब काहीँ अब प्रमोट पाउनुभयो, कसैले सहयोग गर्यो भने उहाँको फ्युचर राम्रो छ, कला राम्रो अगाडि बढ्न सक्छ।
जस्तै हामीले होइन स्थानीय स्तरबाट इकुको यो कलालाई कसरी प्रमोसन गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई व्यक्तिगत रूपमा?
हजुर। अब मेरो व्यक्तिगत रूपमा त सर्वप्रथम त मिडिया नै हो, जस्तो तपाईँहरू जस्तो आउनुहुन्छ विभिन्न मिडियाले अगाडि बढाउने हो। त्यसमा अब हामीले केही आर्थिक सपोर्टहरू गर्ने कुरो, थोर बहुत गर्ने कुरो हो र सबै कुरो भन्दा नि मिडियामै जानेछ यो जस्तो कलालाई अगाडि सार्ने कुरो भन्ने कुरो चाहिँ।
हजुर। जस्तो अब इकुलाई चाहिँ कस्तो लाग्यो त? अब यहाँ संयोजक पूर्ण वाइबासँग पनि यसरी आएर भेट गर्न पाइयो होइन, निर्माण कार्य स्थलमै आएर कस्तो लाग्यो?
मलाई राम्रो लाग्यो, खुसी लाग्यो।
यता हाम्रो अङ्कलसँग चिनजान कतिको थियो?
उर्लाबारी चिन्जान्थ्यो
चिनजान थियो।
चिनजान पहिलेदेखि हो।
तर थिएन होला यसरी
पहिलेदेखि नै छ।
अनि हाम्रो संयोजक वाइबा अङ्कलले यसरी गरेको कार्यहरू देख्दा कस्तो लाग्छ इकुलाई चाहिँ?
मलाई राम्रो लाग्छ।
राम्रो लाग्छ? समाजसेवा गरेको राम्रो हो इकु, के भन्छ?
हजुर। राम्रै हो भन्छु म त।
पछि गएर इकु कलाकार मात्र बन्ने कि समाजसेवा पनि गर्ने के छ?
कलाकार मात्रै बन्ने एकदम।
समाजसेवा गर्ने कि नगर्ने त?
गर्नुपर्छ।
गर्नुपर्छ।
हजुर।
अनि यता हाम्रो अङ्कललाई के भन्न चाहनुहुन्छ?
म त अङ्कल भन्छु।
होइन के अब कुराहरू होइन, यसो अङ्कलहरूले होइन हामीलाई पनि अशोक दर्जी भुइँकटरलाई जस्तै हामीलाई पनि केही यसो साथ सहयोग गरेर सहयोग गर्नुहुन्छ कि भन्ने अपेक्षा छ कि छैन?
ए छ नि, त्यो त पनि छ नि।
छ।
ठिकै छ। अब भाइ होइन, राम्रो गर्नु, राम्रो कला देखाएर जानु, सबैले सहयोग गर्दाखेरि पक्कै पनि अङ्कल पनि साथमा रहन्छ, अङ्कलले सहयोग गर्छ।
हुन्छ।
ल
ठिक छ दर्शकबिन, हामी यति बेला भुइँकटर भाइको यो घर निर्माण स्थलमा आएर यो भिडियो निर्माण गरिरहेका छौँ र यो निर्माण कार्य धमाधम भइरहेको छ र हामी तपाईँलाई भुइँकटरको घरको पनि अपडेटसँगै जो पछिल्लो समय भाइरल बन्दै गइरहेका छन् पूर्वका इकु उपनामले उहाँलाई पनि यहाँ निरीक्षणमा आएको क्रममा यो भिडियो लिएका हौँ र पक्कै पनि तपाईँ देख्न सक्नुहुनेछ यसरी यो निर्माण कार्य भइरहेको छ।
यहाँ एकजना अलिकति के भन्न चाहन्छु भने त्यहाँ हाम्रो समितिकै मान्छे ओभरसियर विजय धिमालजी हुनुहुन्छ, उहाँ रात दिन मसँगै लागेर उहाँले निरीक्षण रेखदेख गरिराख्नु भएको छ।
हजुर हजुर हजुर। हामी विजय धिमालजीसँग थोरै कुराकानी गर्नेछौँ। यता आइदिनुहोस् न विजयजी, थोरै
आर्थिक समितिको सचिव पनि हुनुहुन्छ।
स्वागत छ यहाँलाई पनि।
धन्यवाद।
के छ यो अब सम्पूर्ण तपाईँले नै हेर्दै हुनुहुँदो रहेछ होइन? संयोजकज्यूले अबको तिहार अगावै सक्ने भनिराख्नु भएको छ, तपाईँहरू त अब यहाँ खटिरहेको मान्छे होइन, के छ सकिन्छ?
हजुर। अनि यस्तो हो, अब कस्तो भने जो अफिसमा म काम गर्छु डिजी कन्सल्टेन्सी उर्लाबारीको है, एउटा निर्माण आर्थिक सङ्कलन तथा अब निर्माणै भनौँ न, त्यो आर्थिक समितिबाट नै हामीले सुरु गरेका छौँ होइन। अर्को समिति निर्माण नगरिकन, किनकि अब धेरै समिति भयो भने चाहिँ कामहरू रोकिन सक्छ, समयहरू अगाडि बढ्न सक्छ भन्ने त्यही तरिकाले चाहिँ हामीले आर्थिक समितिले नै चाहिँ हामी निर्माण उयो गरेर गरिरहेका छौँ। र कस्तो भने यहाँनिर जुन चाहिँ अब म एउटा समितिको यो भए पनि म एउटा भनौँ ओभरसियर गरेको मान्छे, त्यही भएर चाहिँ म जुन अफिसमा काम गर्छु त्यो अफिसबाटै चाहिँ कन्ट्र्याक्ट लिएर चाहिँ त्यही अफिसबाट चाहिँ म यहाँनिर रेखदेख गर्न आउँछु, यसो हेर्छु होइन, कहाँ कता के हुँदैछ, काम कति बढ्दैछ।
हजुर।
तर हामीलाई जहाँसम्म विश्वास छ तिहार अगाडि हामी कम्प्लिट गरिसक्छौँ भन्ने चाहिँ लागिरहेछ। अब 5 दिनमा यत्रो भइसकिसक्यो, अब यहाँदेखि माथि अब लगभग छिटो नै सक्छौँ हामी।
के छ यो अब प्राविधिक रूपले हेर्दाखेरि कतिको मजबुत छ घर होइन, मजबुतीको पनि कुरा हुन्छ।
एकदमै मजबुत नै छ, किनकि अब हो इन्जिनियरिङ सिस्टमबाट अब घर बनाउँदाखेरि त्यस्तो अब त्यो नराम्रो चाहिँ नहोला नै होइन।
हजुर।
अब इन्जिनियरिङ सिस्टमै तरिकाले चाहिँ तलबाट माथिसम्म त्यो तरिकाले गर्दै आइँदैछ, मजबुतै हुनुपर्छ।
हुन्छ, समय दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ विजयजी।
धन्यवाद।
दर्शकवृन्द, पक्कै पनि यो घर निर्माण कार्य भइरहेको छ र विभिन्न देश विदेशमा रहेका नेपालीहरूले पठाएको पसिनाको रकम हो यो। एकदमै मजबुत बन्नुपर्दछ र राम्रो पनि बन्नुपर्दछ र जसको लागि संयोजक पूर्ण वाइबा र विजय धिमालजी जो समितिमै हुनुहुन्छ उहाँहरू अहोरात्र खटिराख्नु भएको छ र यो भिडियो यसरी लिन पाउँदा र सँगै निरीक्षण र यो के कस्तो रहेछ, कसरी बन्दै रहेछ घर, म पनि हेर्न पर्यो भनेर आज पछिल्लो समय उहाँ पनि भाइरल बन्दै हुनुहुन्छ, पूर्वको इकु, उहाँ पनि आएर यसरी हेरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै यो कार्यक्रम यहीँ अन्त्य भएको भन्दै म किशोर श्रेष्ठ बिदा लिन चाहन्छु। हस्त नमस्कार।